ल सबैजना अब ध्यान दिएर सुन्नु, हामी यही पढ्छौँ, यही प्र्याक्टिस गर्छौँ र यही के पनि गर्छौँ, रिभिजन पनि गर्छौँ। ल आजको हाम्रो टपिक के रहेछ? प्लान्ट डाइभर्सिटी फर्स्ट रहेछ। र प्लान्ट डाइभर्सिटी फर्स्टमा हामी के के पढ्छौँ? पहिला भाइरसको बारेमा पढ्छौँ, त्यसपछि ब्याक्टेरियाको बारेमा पढ्छौँ, त्यसपछि लाइकेनको बारेमा पढ्छौँ, त्यसपछि फन्जाइको बारेमा पढ्छौँ। यो सबै कुरा केमा पढ्नुपर्छ? प्लान्ट डाइभर्सिटी फर्स्टमा पढ्नुपर्छ। ल पहिला हामी के पढ्छौँ? भाइरसको बारेमा पढ्छौँ। र हेर न, आत्तिने होइन, बिस्तारै पढ्छौँ, राम्रोसँग पढ्छौँ हामी। त्यही भएर मैले यहाँ लेखिसकेको छु, हेर यो स्लाइडमा। ल नम्बर 1 मा हामी पढ्छौँ भाइरसको बारेमा। भन, भाइरस भनेको के हो र भाइरस चाहिँ कहाँ पाइन्छ? मेसेजमा भन त्यहाँ। ल मेसेज आइसक्यो धेरैजनाको। एकजना भन्दैछ सर भाइरस भनेको कोरोना भाइरस हो र भाइरस चाइनामा पाइन्छ। ए बक्लोल, भाइरस भनेको के कोरोना भाइरस मात्रै हो अनि के चाइना मात्रै पाइन्छ? हाम्रो नेपालमा के पाइँदैन? के हाम्रो के भन्छ नेपालको छिमेकी इन्डियामा पाइँदैन, पाकिस्तानमा पाइँदैन? पाइन्छ, सबै ठाउँ पाइन्छ भाइरस। ल अब चाहिँ यहाँ सुन, अब हामी भाइरस पढ्नुभन्दा पहिला हेर न एक दुईवटा क्वेसन हेराउँछु तिमीहरूलाई र त्यसपछि हामी भाइरसको बारेमा पढ्छौँ। अहिले चाहिँ हेर्ने काम मात्रै गर र हामी पढ्दै जाँदा यो क्वेसनको एन्सर तिमीहरू पाउँछौ। ल क्वेसन डिस्प्ले भइसक्यो। कौन बनेगा करोडपतिको 1 करोडको क्वेसन भन, यसको एन्सर मेसेजमा के हुन्छ? ल ठिक छ, यसको चाहिँ सी हुन्छ, किनकि म भाइरस पढाउँछु त्यही भएर हो। होइन, किन हुन्छ? अहिले हामी एउटा एउटा कुरा गर्छौँ भाइरसको बारेमा, टेन्सन नल्याऊ। ल अब चाहिँ पहिला हामी भाइरसको बारेमा, इन्ट्रोडक्सनको बारेमा कुरा गर्छौँ र त्यसपछि हामी कुरा गर्छौँ के को बारेमा? साइजको बारेमा, सेपको बारेमा, स्ट्रक्चरको बारेमा सबै कुरा गर्छौँ हामी, पाले पाले गर्छौँ। हेर न, मैले लेखिसकेँ आजको हाम्रो टपिक के रहेछ? भाइरस रहेछ। लेखिसके भाइरस। त्यसपछि पहिला यो भन, यो जुन भाइरस छ, भाइरस चाहिँ भन आँखाले देखिन्छ कि देखिँदैन? देखिँदैन। माइक्रोस्कोपले देखिन्छ कि देखिँदैन? देखिँदैन। त्यही भएर हामी भाइरसलाई के भन्छौँ? सब माइक्रोस्कोपिक। ए क्रिया खाइहाल्यो तिमीहरू, बोलिरहेछैनौ, मेसेजमा बोल, के भन्छौँ?
सर।
सब माइक्रोस्कोपिक, किनकि आँखाले पनि देखिँदैन, माइक्रोस्कोपले पनि देखिँदैन।
सर, कति पढाइ भयो?
त्यही भएर मैले लेखिसकेँ मेरो बाबु नानीहरू हो सब माइक्रोस्कोपिक। ल ठिक छ। त्यसपछि हेर, त्यसपछि अर्को कुरा भन न, भाइरससँग सेल हुन्छ कि हुँदैन? सेल हुन्छ कि हुँदैन?
सर, कति पढाइ भयो?
ल बहिनी तिमी नै भन, तिम्रो नाम हो चन्द्रमुखी। ल चन्द्रमुखी भन, भाइरससँग सेल हुन्छ कि हुँदैन? भाइरससँग सेल हुँदैन। र सेल हुँदैन भने यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ ए सेलुलर भन्छौँ। र यसैलाई हामी के पनि भन्छौँ? Non cellular. हामीले सबै कुरा थाहा पाउनुपर्छ एउटा एउटा। हामी बेसिकबाट एडभान्स पढ्छौँ, जिरोबाट हिरो कुराहरू पढ्छौँ। ल त्यसपछि अब मलाई हेर न, अब चाहिँ मलाई भनिदेऊ, यो जुन भाइरस छ, भाइरस चाहिँ लेटिन वर्डबाट डिराइभ भएको छ कि ग्रिक वर्डबाट डिराइभ भएको छ भनिदेऊ त। ल मैले लेखिसकेँ, भाइरस is derive from कुन वर्ड भन? Latin word. र लेटिनमा पनि कुन वर्ड भन? लेटिनमा पनि भाइरन वर्ड। कुन वर्ड भन? भाइरन। र हेर न, यो जुन भाइरन छ नि, भाइरन मिन्स के हुन्छ भन? भाइरन मिन्स हुन्छ भेनम हुन्छ। सबैजना भेनम मुभी त हेरे होला, छ कि छैन? छ। र छैन भने हेर्ने काम नगर्नु, टाइम वेस्ट हुन्छ। जस्ट मैले इक्जाम्पल दिएको छ भने भाइरसको कन्सेप्ट अलिअलि आउँछ। त्यसपछि एउटा भाइरन मिन्स हुन्छ भेनम, र यही भेनमलाई हामी के भन्छौँ? यसैले त हामी के भन्छौँ? पोइजन भन्छौँ। के भन्छौँ? पोइजन भन्छौँ। ल अब चाहिँ भन तिमीहरू सबैजना, स्टडी अफ ब्याक्टेरिया भनेको ब्याक्टेरियोलोजी हो, स्टडी अफ लाइकेन भनेको लाइकेनोलोजी हो, स्टडी अफ फन्जाई भनेको माइकोलोजी हो भने study of bacteria sorry that is virus भनेको के हो भन? ल मैले लेखिसकेँ यहाँ। स्टडी अफ भाइरसलाई हामी के भन्छौँ? That is virology भन्छौँ। के भन्छौँ? भाइरोलोजी भन्छौँ। भाइरो मिन्स भाइरस हुन्छ र लोजी मिन्स के हुन्छ? That is study हुन्छ। ल त्यसपछि अब मलाई भनिदेऊ, who is the father of virology? यो जुन भाइरोलोजी छ नि, भाइरोलोजीको फादर को हुनुहुन्छ भन? फादरको कुरा गर्दाखेरि भाइरोलोजीको फादर को हुनुहुन्छ भन? That is Stanley. हामी के भन्छौँ? स्ट्यान्ली भन्छौँ। ल अब यति बुझ्यो बुझेनौ? बुझिसक्यौ। ल त्यसपछि अब चाहिँ ध्यान दिएर हेर, एउटा फिगर बनाउँदैछु म, ध्यान दिएर हेर।
थोरै माथि गरिदिनु।
टेन्सन नल्याऊ, तिमीलाई म नोट दिन्छु। क्लासमा यहाँ बुझ्ने काम गर्छौँ हामी, लेख्ने काम गर्दैनौँ। र सबैजना एक्टिभ भएर पढ। यो होइन कि सर यहाँ पढाउँदै हुनुहुन्छ र तिमीहरू सिरकमा ब्ल्याङ्केटमा बसेर मजाले घपाघप खाइरहेछौ, त्यस्तो काम गर्ने होइन। हामी पुरै डिसिप्लिन तरिकाले पढ्छौँ। र ल त्यसपछि यो जुन हेरिरहेछौ यो चाहिँ के हो? यो भनेको होस्ट हो कि गोस्ट हो? यो भनेको होस्ट हो। र होस्टमा पनि कुन होस्ट हो भन? That is bacteria हो। के हो? ब्याक्टेरिया हो। अहिले लेख्छु पख। ल एक सेकेन्ड है। ल अब चाहिँ ध्यान दिएर हेर, यो चाहिँ के हो भन? होस्ट हो। के हो? होस्ट हो। र होस्टमा जे पनि हुन सक्छ। मैले होस्टमा यहाँ के लेखेँ? ब्याक्टेरिया लेखेँ। ल अब चाहिँ तिमीहरू आफै भन, भर्खरै मैले भने भाइरसमा सेल हुन्छ कि हुँदैन? हुँदैन सेल। र जब सेल हुँदैन भने भाइरसलाई हामी के भन्छौँ? पारासाइट भन्छौँ। हेर न, हेर ध्यान दिएर हेर, मैले लेखिसकेँ यहाँहरूको पोइन्ट। के लेखेँ भन? भाइरस चाहिँ के हो भन? अब्लिगेट पारासाइट हो। कुन पारासाइट भन? अब्लिगेट पारासाइट। किन अब्लिगेट पारासाइट हो? किनकि यहाँ हेर न, यो जुन होस्ट छ, होस्टभित्र भाइरस लिभिङ हुन्छ कि नन लिभिङ हुन्छ भन? लिभिङ हुन्छ। र होस्टभन्दा बाहिर भाइरस लिभिङ हुन्छ कि नन लिभिङ हुन्छ भन? नन लिभिङ हुन्छ। के हुन्छ? Non living. ल भनिदेऊ न मलाई मेसेजमा, भित्र किन लिभिङ हुन्छ, बाहिर किन नन लिभिङ हुन्छ? ल तिमीहरूलाई 10 सेकेन्डको टाइम दिन्छु र तिमीहरूको टाइम स्टार्ट भइसक्यो। टिक टिक 1 टिक टिक 2 गरेर भन के हुन्छ यसको एन्सर। ल टाइम अप भइसक्यो। यहाँ सुन, हेर न, यो जुन होस्ट छ, होस्ट भन्दा भित्र किन लिभिङ हुन्छ? किनकि यो जुन भित्र चाहिँ के हुन्छ? सेल हुन्छ। भाइरसले होस्टको सेल के गर्छ? युज गर्छ। र बाहिर के सेल हुन्छ? हुँदैन। जब बाहिर जब बाहिर सेलै हुँदैन भने के मेटाबोलिक एक्टिभिटी हुन्छ? हुँदैन। भित्र हुन्छ, बाहिर हुँदैन। र त्यही भएर भित्र चाहिँ लिभिङ हो र बाहिर चाहिँ के हो? नन लिभिङ हो। के हो? नन लिभिङ हो। ल, त्यसपछि मैले यहाँ लेखिसके अर्को पोइन्ट मेरो बाबु नानीहरू हो, यो जुन भाइरस छ, भाइरसलाई हामी के पनि भन्छौँ भन? यसलाई हामी भन्छौँ, के भन्छौँ? लिभिङ पार्टिकल पनि भन्छौँ। कुन पार्टिकल भन? लिभिङ पार्टिकल भन्छौँ। मैले यहाँ लेखिसके लिभिङ पार्टिकल। किन लिभिङ पार्टिकल? किनकि भाइरससँग लिभिङ पनि हुन्छ क्यारेक्टर र लिभिङको साथसाथ नन लिभिङ पनि हुन्छ, त्यही भएर हुन्छ। र यो जुन लिभिङ पार्टिकल छ यसलाई अझै हामी के पनि भन्छौँ? यसलाई अझै हामी भन्छौँ बायोलोजिकल पजल। कुन पजल भन? यहाँ मैले लेखिसके बायोलोजिकल पजल। कुन पजल भन? बायोलोजिकल पजल। ठिक छ। त्यसपछि यहाँ हेर, त्यसपछि अझै यसलाई हामी के पनि भन्छौँ? अझै यसलाई हामी भन्छौँ बोर्डर लाइन। कुन लाइन भन? Border line. के को बोर्डर लाइन भन? That is living and non living को। त्यही भएर मैले यहाँ लेखिसके that is यो चाहिँ के पनि हो? यो चाहिँ कनेक्टिङ लिङ्क पनि रहेछ। के रहेछ? कनेक्टिङ लिङ्क पनि रहेछ। That is connecting link between के भन? लिभिङ एन्ड अर्को नन लिभिङ रहेछ। ल ठिक छ, भेरी गुड। के भन्यो?
बायोलोजिकल पछि के लेख्नु भएको छ?
बायोलोजिकल पजल नानु हेर न, बायोलोजिकल पजल भनेको लिभिङ पनि हो नन लिभिङ पनि हो, त्यही भएर हामी भन्छौँ बायोलोजिकल पजल भन्छौँ। PUZZLE puzzle हो। ल त्यसपछि अब यहाँ हेर, अब चाहिँ मेन कुरा गर्दैछु म भाइरसको। हेर न, यो जुन भाइरस छ नि, भाइरसमा जेनरली दुईवटा कुरा हुन्छ यिनीहरूको स्ट्रक्चरमा। एउटा हुन्छ न्युक्लिक एसिड, अर्को हुन्छ प्रोटिन। र त्यही भएर हामी के भन्छौँ? भाइरस चाहिँ के हो? भाइरसलाई हामी के भन्छौँ? न्युक्लियो प्रोटिनस पार्टिकल। कुन पार्टिकल भन? न्युक्लियो प्रोटिनस पार्टिकल। किन हामी भाइरसलाई न्युक्लियो प्रोटिनस पार्टिकल भन्छौँ? Because virus is compose up of or made up of, एउटा भनेको न्युक्लिक एसिड, ए बोल न कुन एसिड? Nucleic acid. र अर्को चाहिँ के हुन्छ? प्रोटिन हुन्छ। के हुन्छ? प्रोटिन हुन्छ। त्यही भएर भाइरस चाहिँ के हो? भाइरस चाहिँ न्युक्लियो प्रोटिनस पार्टिकल हो। ल बुझेको बुझेन? बुझिसक्यो। ल त्यसपछि यति त सबैजना बुझिसक्यो, ठिक छ। अब यहाँ हेर, अब हामी फेरि एकपल्ट के गरिहाल्छौँ? फेरि हामी एकपल्ट रिभिजन गरिहाल्छौँ र त्यसपछि फेरि हामी के गर्छौँ? बाँकी कुरा पढ्छौँ भाइरसको बारेमा। एकजना होइन, एकजना सँगसँगै सबैजना भन, माइकमै बोल्नुपर्छ जरुरी छैन, तिमी एक्लै बोल्दा पनि हुन्छ, किनकि म के गराउँदैछु? रिभिजन गराउँदैछु। के गराउँदैछु? रिभिजन गराउँछु। त्यही भएर ल भनिदेऊ न, भाइरस चाहिँ आँखाले देखिन्छ कि देखिँदैन? देखिँदैन। र जब आँखाले देखिँदैन, माइक्रोस्कोपले देखिँदैन भने यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ सब माइक्रोस्कोपिक। कुन स्कोपिक भन? सब माइक्रोस्कोपिक भन्छौँ। भाइरससँग सेल हुन्छ कि हुँदैन? हुँदैन। र जब भाइरससँग सेलै हुँदैन भने यो चाहिँ के हो? यो चाहिँ ए सेलुलर हो। के हो? ए सेलुलर। र यसैलाई हामी के पनि भन्छौँ? नन सेलुलर भन्छौँ। के भन्छौँ? Non cellular. ल ठिक छ। त्यसपछि हेर, यो जुन भाइरस छ नि, भाइरस चाहिँ कुन वर्डबाट डिराइभ भएको रहेछ? That is Latin word. कुन वर्ड? Latin word. र लेटिन वर्डमा पनि कुन वर्ड भन? भाइरन। र यो जुन भाइरन छ, भाइरन मिन्स के हुन्छ भन? That is venom हुन्छ। र भेनमलाई हामी के पनि भन्छौँ? पोइजन भन्छौँ।
स्टडी अफ भाइरस भनेको के रहेछ? That is virology रहेछ। र जब हामी कुरा गर्छौँ फादर अफ भाइरोलोजीको बारेमा र उहाँले के भन्छौँ? स्ट्यानली भन्छौँ। त्यसपछि यहाँ हेर, त्यसपछि मैले भने भाइरस कुन पारासाइट हो? अब्लिगेट पारासाइट हो, किनकि भाइरस हमेसा केमा डिपेन्ड हुन्छ भन? होस्टमा डिपेन्ड हुन्छ। त्यही भएर भाइरस के हो? अब्लिगेट पारासाइट हो। र भाइरस लिभिङ हो कि नन लिभिङ? लिभिङको साथसाथ के पनि हो? नन लिभिङ हो। पार्टिकल भन्ने बित्तिकै हामी के बुझ्छौँ? नन लिभिङ बुझ्छौँ। र भाइरसलाई हामी के पनि भन्छौँ? बायोलोजिकल पजल। अर्को भनेको बोर्डर लाइन भन्छौँ। That is connecting link between के हो? लिभिङ या नन लिभिङ हो। के हो? लिभिङ या नन लिभिङ हो। ल, त्यसपछि यहाँ हेर, भाइरस भनेको कुन पार्टिकल? न्युक्लियो प्रोटिनस पार्टिकल। र भाइरस चाहिँ दुईवटा कुराले कम्पोज भएको हुन्छ, एउटा न्युक्लिक एसिड, अर्को प्रोटिनले। त्यही भएर के हो? न्युक्लियो प्रोटिनस पार्टिकल हो। ल ठिक छ, अब चाहिँ मलाई फेरि तिमीहरू दुईवटा कुरा भनिदियो मेरो नानु बाबुहरू हो। यो जुन भाइरस छ नि, भन भाइरस वाज, यहाँ मैले लेखिसकेँ फर्स्ट टाइम डिस्कभर बाई भनेर। भन न, यो जुन भाइरस छ, भाइरस चाहिँ फर्स्ट टाइम कसले डिस्कभर गर्नुभएछ? That is DJ रिङ्कुले होइन, डिजे इभानोस्कीले। कसले भन? इभानोस्कीले। र त्यसपछि अब हामी कुरा गर्छौँ के को बारेमा? The term bacteria was given by भनेर। भन न, यो जुन टर्म, सरी ब्याक्टेरिया भन्दैछु, भाइरस भन, यो जुन टर्म भाइरस छ, भाइरस चाहिँ कसले दिनुभएछ भन? Term virus was coined by भनेर सोध्छ और गिभेन बाई भनेर सोध्छ भने हामी के भन्छौँ?
Louis Pasteur.
Louis Pasteur भन्छौँ। लुइस पास्चर भनेको फादर अफ के हो? माइक्रोबायोलोजी हो। र अझै चाहिँ लुइस पास्चर चाहिँ के हो? लुइस पास्चरलाई हामी के भन्छौँ? That is उहाँले के गर्नुभएछ? रेबिज भ्याक्सिन डिस्कभर गर्नुभएछ। के गर्नुभएछ? रेबिज भ्याक्सिन डिस्कभर गर्नुभएछ। ल अब चाहिँ यहाँ हेर सबैजना, अब चाहिँ यहाँ हेराउँदैछु मेरो नानी बाबुहरू हो। ल भर्खरै कुरा गरेँ मैले हिस्ट्रीको बारेमा कुरा गरेँ हो किन भन हो। र यो जुन भाइरस छ हेर, अब ध्यान दिएर हेराउँदैछु तिमीहरू सबैलाई हिस्ट्री हेराउँदैछु। हेर के हो यो भन न। ए ससुरालीमा आएको छु, तिमीहरू केही बोलिरहेछैनौ, के हो यो भनेको?
सागको पात। सागको पात।
इन्फेक्टेड लिफ अफ टोब्याको हो। के हो? Infected leaf of tobacco. तिमीहरू यहाँ जुन हेरिरहेछौ, जुन बिचमा हेरिरहेछौ, यो चाहिँ के हो? यो चाहिँ इन्फेक्सन हो। के हो? इन्फेक्सन हो। ल त्यसपछि यहाँ हेर, यो जुन डिजे हुनुहुन्छ, डिजे इभानोस्की उहाँ जुन हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुभयो? यो पातलाई कलेक्ट गर्नुभयो र कलेक्ट गरेर के साग बनाउनु भयो? होइन, तिमीहरू हेर न, केही नयाँ कुरा हेर्छौ या के हेर्छौ भने के गर्छौ? कलेक्ट गर्छौ, हेर्छौ र त्यही टोटफोट गरेर गइहाल्छौ। त्यस्तो गर्नुहुन्छ? त्यस्तो गर्नुहुन्न। र उहाँले यो पातलाई कलेक्ट गर्नुभयो र कलेक्ट गरेर उहाँलाई के लाग्यो? यो इन्फेक्सन कसले कज गर्छ भन? That is ब्याक्टेरियाले। कसले भन? ब्याक्टेरियाले। र त्यही भएर उहाँले चाहिँ के गर्नुभयो? यो लिक्विडलाई पहिला के गर्नुभयो? केमिकलसँग आइसोलेट गर्नुभयो र आइसोलेट गरेपछि के गर्नुभयो? ब्याक्टेरियल फिल्टरबाट पास गर्नुभयो। यो जुन हेरिरहेछु तिमीहरू, यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ ब्याक्टेरियल फिल्टर। कुन फिल्टर भन? Bacterial filter. र ब्याक्टेरियल फिल्टरबाट पास गर्दाखेरि then he observe that this liquid is still infected र यसको नाम के दिनुभयो? भाइरस दिनुभयो। र भाइरसमा पनि कुन भाइरस भन? टिएमबी भाइरस। किन TMV virus? Why TMV virus? Because हेर न, because यो जुन पात छ नि, के को पात हो? टोब्याको पात हो। र टोबाकोको पातबाट जब भाइरसको डिस्कभरी हुन्छ भने हामी के भन्छौँ? टोबाको मोजाइक भाइरस। इक्जाममा सोधेको क्वेसन हो र फेरि पनि सोध्न सक्छ। टिएमबी वाज डिस्कभर बाई भनेर सोध्ने बित्तिकै हामी के भन्छौँ? That is के भन्छौँ? डिजे इभानोस्की भन्छौँ। के भन्छौँ? डिजे इभानोस्की भन्छौँ। ल ठिक छ, भेरी गुड। त्यसपछि अब यहाँ हेर अर्को बाबा भन, यो बाबाको नाम के हो? यो बाबा हुनुहुन्छ हाम्रो लुइस पास्चर बाबा हुनुहुन्छ। कुन बाबा? Louis Pasteur. Louis Pasteur भन्ने बित्तिकै मैले भनिसके father of microbiology, rabies vaccine was discover by Louis Pasteur. हुन त धेरै कुरा छ तर हामी इम्पोर्टेन्ट कुराहरूको बारेमा मात्रै डिस्कसन गर्छौँ। त्यसपछि हेर, त्यसपछि अर्को हेर, कुन मेयर छ? बालेन मेयर छ? छैन। कुन मेयर भन? एडोल्फ मेयर रहेछ। र एडोल्फ मेयरले चाहिँ के पत्ता लगाउनु भयो भन? That is tobacco mosaic डिजिजको बारेमा। कुन डिजिज भन? टोबाको मोजाइक डिजिजको बारेमा उहाँले पत्ता लगाउनु भयो मेरो बाबु नानीहरू हो। र त्यसपछि उहाँले हामी के पनि भन्छौँ? Virus was first time detected by भनेर, डिटेक्टेड बाई भनेर भन्दा पनि हामी के भन्छौँ? एडोल्फ मेयर। कुन मेयर भन? Adolf Meyer. ल ठिक छ। त्यसपछि अर्को हेर, अर्को चाहिँ के रहेछ? बेन्जिक रहेछ। हुन त धेरै बुकमा फादर अफ भाइरोलोजी भनेको बेन्जिक छ अहिले, तर पहिला पहिला चाहिँ के थियो? स्ट्यान्ली। त्यही भएर हामी स्ट्यान्ली नै पढ्छौँ, तर यहाँ बेन्जिक पनि रहेछ। यो चाहिँ बुझिहाल्नु तिमीहरू। हेर न, जति पनि काम गर्नुभयो that is DJ इभानोस्कीले, उहाँले के लाग्यो बेन्जिकलाई? यो फटा के थाहा नाम कमाउनुको लागि यस्तो गरेको छ, म पनि यो काम गर्छु। र उहाँले पनि सबै काम गर्नुभयो, यो पातलाई कलेक्ट गर्नुभयो, केमिकलसँग आइसोलेट गर्नुभयो, ब्याक्टेरिया फिल्टरबाट पास गर्नुभयो र फेरि अब्जर्भ गर्नुभयो। Then he observe that this liquid is still के रहेछ? इन्फेक्टेड रहेछ। के रहेछ भन? इन्फेक्टेड रहेछ। र त्यसपछि इन्फेक्टेड हेर्ने बित्तिकै उहाँले चाहिँ के भन्नुभयो? This liquid is के हो? कोन्टागम भाइबम फ्लुइडम हो। इक्जाममा सोधेको क्वेसन हो र फेरि पनि सोध्न सक्छ। Contagium vivum fluidum is given by भनेर सोध्ने बित्तिकै हामी के भन्छौँ? बेन्जिकको बारेमा भन्छौँ। के भन्छौँ? बेन्जिकको बारेमा भन्छौँ। त्यसपछि सबैजना ध्यान दिएर हेर, को हो यो टक्लु? ध्यान दिएर हेर, यही टक्लु त के हो? स्ट्यान्ली हो। टक्लु भन्ने होइन, पाप लाग्छ। उहाँ चाहिँ महान विद्वान हुनुहुन्छ, साइन्टिस्ट हुनुहुन्छ। यतिकै मैले भने टक्लु। ल उहाँ चाहिँ को हुनुहुन्छ? ल यहीँ लेखिहाल्छु म, उहाँको टक्लुमा लेखिदिन्छु। के नाम हो? स्ट्यान्ली हो। के हो? स्ट्यान्ली हो। र उहाँले भाइरसको नन लिभिङ नेचर के गर्नुभयो? पत्ता लगाउनु भयो। हेर न, यहाँ मैले भनिसकेँ, हेराइसकेँ, यो चाहिँ होस्ट हो र होस्टभित्र भाइरस लिभिङ कि नन लिभिङ? लिभिङ। यो डिजे इभानस्कीले पत्ता लगाउनु भयो। र होस्टभन्दा बाहिर हेर न, भाइरस छ कि छैन? छ। यो चाहिँ लिभिङ कि नन लिभिङ? यो चाहिँ नन लिभिङ। र यही नेचर चाहिँ कसले पत्ता लगाउनु भयो? स्ट्यान्लीले। कसले? स्ट्यान्लीले। र यसलाई हामी के भन्छौँ? क्रिस्टलाइज भन्छौँ। अब यहाँ हेर, एउटा हामी क्वेसन पनि फास्टमा गरिहालौँ। भन यसको एन्सर ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ कि केही हुँदैन? ए छिटो भन के हुन्छ?
सी हुन्छ।
मेसेजमा भन के हुन्छ?
सी।
सी हुन्छ। भेरी गुड। के हुन्छ? सी हुन्छ। ल ठिक छ। त्यसपछि अब यहाँ हेर, अब हामी कुरा गर्छौँ के को बारेमा? भाइरसको नेचरको बारेमा कुरा गर्छौँ। के को बारेमा? नेचरको बारेमा कुरा गर्छौँ। छ कि छैन? भाइरसको कतिवटा नेचर छ भन? यहाँ दुईटा नेचर छ। कतिवटा? दुईटा नेचर। एउटा भनेको लिभिङ नेचर, अर्को भनेको कुन नेचर भन? अर्को भनेको नन लिभिङ नेचर। कुन नेचर? Non living nature. हामी एउटा एउटा नेचरको बारेमा कुरा गर्छौँ। पहिला कुरा गर्छौँ लिभिङ नेचरको बारेमा। भन, भाइरसको मेन लिभिङ नेचर के हो? हुन त धेरै नेचरहरू छ, हेर न। फर इक्जाम्पल, के तिमीहरूको एउटा काम मात्रै रहेछ? छैन, धेरै काम छ। के तिमीहरू खाँदैनौ? खान्छौ। के सुत्दैनौ? सुत्छौ। के घुम्दैनौ? घुम्छौ। के पढ्दैनौ? पढ्छौ। के आफ्ना बाबुसँग बोल्दैनौ? बोल्छौ। तिमीहरू यति बदमास भइसकेछौ, आफ्ना बाबु तसँग त बोल्छौ, साथीको बाबुसँग नि जान्छु बोल्न, त्यस्तो काम गर्ने होइन। ल यहाँ हेर न, सबै नेचर हुँदा हुँदा पनि तिमीहरू
सर, एकचोटि पहिलाको स्लाइड हेराइदिनु न।
हेराउँछु, भर्खर बाबु हेराउँछु। हेर न, सबै नेचर हुँदा हुँदा पनि तिमीहरूको मेन नेचर कुन हो भन? तिमीहरूको मेन नेचर हो भन कुन के हो? पढ्ने हो। के हो? पढ्ने हो। त्यस्तै the main nature of virus, भाइरसको चाहिँ के हो भन? लिभिङ नेचर, भाइरसहरूसँग के हुन्छ? जेनेटिक मेटेरियल हुन्छ। मैले यहाँ लेखिसके भाइरससँग के हुन्छ भन, लेखिसके, यहाँ लेखे कन्टेन्ट जेनेटिक मेटेरियल। र यो जुन जेनेटिक मेटेरियल छ नि मेरो नानी बाबुहरू हो, यसलाई हामी के भन्छौँ? यसलाई न्युक्लिक एसिड भन्छौँ। कुन एसिड? Nucleic acid. र हेर न, न्युक्लिक एसिडमा भाइरसको आरएनए हुन्छ भने के हुँदैन? डिएनए हुँदैन। र डिएनए हुन्छ भने के हुँदैन? आरएनए हुँदैन। के दुइटै हुन्छ? हुँदैन, एउटा मात्रै हुन्छ। के हुन्छ भन? एउटा मात्रै हुन्छ, दुइटै हुँदैन। त्यस्तै भाइरसको अब नन लिभिङ नेचरको बारेमा भन र नन लिभिङ नेचरमा भाइरस के हुन्छ भन? भाइरस can be, मैले लेखिसके, के हुन्छ? क्रिस्टलाइज हुन्छ। के हुन्छ? क्रिस्टलाइज हुन्छ। यो भयो दुइटैको मेन नेचर भयो। अब हामी कुरा गर्छौँ सेकेन्डरी नेचरको बारेमा। ल छिटो मलाई 30 सेकेन्डभित्र मेसेज गर, सेकेन्डरी नेचरमा के के हुन्छ?
सर, क्रिस्टलाइज भनेको कस्तो हो?
के भन्यो?
क्रिस्टलाइज भनेको?
यो भनेको के हो? यो भनेको नन लिभिङ नेचर हो र यसको बारेमा म भन्छु, यो सकिन दौ, त्यसपछि म यसको बारेमा फेरि म तिमीलाई एक्सप्लेन गरिदिन्छु राम्रोसँग। ल ल भन अब सबैजना, भाइरसको सेकेन्डरी नेचर के के हो भनिदेऊ, के के हो? ए मेसेजमा भन न, तिमीहरूलाई के लाज लाग्छ? तिमीहरू के ससुरालीमा आएको छौ? पढ्न आएको छौ र पढ्न आउने बित्तिकै सबैजना एक्टिभ हुनु नै पर्छ। भन सेकेन्डरी नेचरमा के के हुन्छ भनिदेऊ मेरो बाबु नानीहरू हो।
Obligate parasite.
ल नानी तिमी नै भन, अब बाबुहरू त सुतिसक्यो, तिमी नै भन के हुन्छ भन।
Obligate parasite.
ल भेरी गुड, अझै भन के हुन्छ?
Can multiply.
ल भेरी गुड, अझै भन, सबै तिमी मिलाइरहेछौ, भन अझै।
Cause disease.
Sir, can mutate.
ल अब यहाँ हेर भन्दैछु, अब म सबैको बारेमा भन्छु, एउटा एउटा ध्यान दिएर सुन।
Host needed.
नानीले भनिसक्यो, हेर न भाइरस के हो?
Host needed parasite.
That is obligate parasite हो। कुन पारासाइट हो भन? अब्लिगेट पारासाइट हो। हो किन भन? हो। र त्यसपछि तिमी आफै भन न, मैले के भने भाइरससँग सेल हुन्छ कि हुँदैन? हुँदैन। र जब भाइरससँग सेलै हुँदैन भने केमा डिपेन्ड हुन्छ भन? ए भन न केमा हुन्छ?
होस्टमा।
होस्टमा हुन्छ। र होस्टमा हुने बित्तिकै यो चाहिँ होस्टको सेल युज गरेर, होस्टको मेटाबोलिक एक्टिभिटी युज गरेर के गर्छ?
होस्टमा।
मल्टिप्लाई गर्छ।
मल्टिप्लाई।
Can multiply. यसैलाई हामी के भन्छौँ? रेप्लिकेट भन्छौँ। के भन्छौँ भन? रेप्लिकेट भन्छौँ। र त्यसपछि अर्को हेर, यसमा भाइरस चाहिँ के हुन्छ? किल्ड हुन्छ। के हुन्छ? किल्ड हुन्छ। दुईटा तरिकाले, एउटा भनेको के हो र अर्को भनेको के हो? ल नानी भनिदेऊ, तिमीले भन।
रेडिएसन।
ल भेरी गुड, एउटा भनेको रेडिएसन मेथड हो र अर्को चाहिँ के हो त्यो पनि भनिदेऊ।
ड्रग्सबाट एन्टिभाइरल।
ल यहाँ सुन, नानीले भनिसक्यो एउटा, हेर न, लिभिङ नेचरमा भाइरस दुईवटा तरिकाले किल हुन्छ। एउटा भनेको हिट मेथड, अर्को भनेको रेडिएसन मेथड। कुन मेथड भन? Radiation method. ल त्यसपछि अब हामी कुरा गर्छौँ नन लिभिङ नेचरको बारेमा। ध्यान दिएर हेर, यो जुन नन लिभिङ नेचर छ नि, तिम्रो आफै भन न, जब यसमा सेलै हुँदैन, सेल हुन्छ हुँदैन, र सेलै हुँदैन भने के यो ग्रो गर्छ, रेप्लिकेट गर्छ? गर्दैन। के हुन्छ? गर्छ? गर्दैन। र त्यसपछि हेर, यो चाहिँ यसमा प्रोटोप्लाज्म हुन्छ कि हुँदैन? हुँदैन। यसमा प्रोटोप्लाज्म पनि हुँदैन। र यो नन लिभिङ नेचर छ नि भाइरसको, यो चाहिँ डाई हुन्छ? कहिले पनि डाई हुँदैन। हुन्छ? हुँदैन। ल ठिक छ, यति बुझे बुझेनौ?
Yes sir.
ल ठिक छ। अब चाहिँ हेर न, अब हामी एउटा क्वेसन गरिहाल्छौँ, त्यसपछि हामी अगाडिको पढ्छौँ। ल भन, यसको एन्सर के हुन्छ?
D. Option D.
ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ?
डी हुन्छ।
ए बोल न, केही बोलिरहेछौ तिमीहरू?
डी हुन्छ।
के हुन्छ?
के हुन्छ सर?
यसको चाहिँ दुईटा अप्सन दिन्छु म, एउटा सी अर्को डी। भन सी कि D?
D.
D.
Very good, D हुन्छ। हेर यो जुन एन्ड छ नि, एन्ड हुन्छ हुँदैन, और मात्रै हुन्छ। मैले भनिसकेको छु भाइरसको जेनेटिक मेटेरियलमा आरएनए हुन्छ भने डिएनए हुँदैन, र डिएनए हुन्छ भने के हुँदैन? आरएनए हुँदैन, एउटा मात्रै हुन्छ, के दुइटै हुन्छ? हुँदैन। ल त्यसपछि अब हामी के गर्छौँ? अब हामी साइजको बारेमा कुरा गर्छौँ। के को बारेमा? साइजको बारेमा। साइज अफ भाइरस। ल भन, भाइरसको साइज न्यानोमिटरमा हुन्छ कि माइक्रोमिटरमा हुन्छ? केमा हुन्छ भन?
न्यानोमिटरमा।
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 न्यानोमिटरमा हुन्छ। र ब्याक्टेरियाको साइज केमा हुन्छ भन? ब्याक्टेरियाको साइज भन केमा हुन्छ? ब्याक्टेरियाको साइज माइक्रोमिटरमा हुन्छ।
माइक्रोमिटर।
केमा? माइक्रोमिटरमा हुन्छ। ल भन मलाई, तिमीहरू एकजना होइन, एकजना सँगसँगै सबैजना भन, भन्नु नै पर्छ, तिमीहरूसँग अप्सन छैन। भन, ब्याक्टेरिया ठुलो कि भाइरस ठुलो, कुन ठुलो हो भन?
Bacteria.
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 Bacteria ठुलो, भेरी गुड। भाइरस चाहिँ के हो? सानो हो। सानो त हो, तर कति सानो हो भनिदेऊ मलाई, कति टाइम सानो हो?
10 को power minus
That is 50 times हो। कति हो भन? 50 टाइम्स हो। कति टाइम भन? 50 टाइम्स के हो? स्मलर हो। के भन? स्मलर हो। ल ठिक छ। अब यहाँ हेर, अब हामी एउटा क्वेसन गर्छौँ र त्यही क्वेसनबाट सबै कुरा थाहा पाउँछौँ। That is size of भाइरसको बारेमा के गर्छौँ? थाहा पाउँछौँ कुन हो भनेर। मैले यहाँ क्वेसन लेखिसकेँ, तिमीहरूको बोर्डमा क्वेसन डिस्प्ले भइसक्यो, छैन भएको भने एकछिनमा हुन्छ पख।
सर जेनेटिक मेटेरियल वालामा भाइरसमा कुन भयो एन्सर भन्नुभयो?
That is D भने पख हेराइदिन्छु स्लाइड। ल हेर, यसको चाहिँ डी हुन्छ। के हुन्छ? डी हुन्छ। यहाँ फेरि म अर्को ग्रुप पनि पढाउनु पर्छ, त्यही भएर यसमा टिक लगाएको छैन। ल लगाइदिन्छु। के हुन्छ? डी हुन्छ। ल कन्फ्युज हुने होइन नानी। ल अब चाहिँ यहाँ हेर न, एउटा क्वेसन गरिहालौँ र यही क्वेसनबाट हामी साइज अफ भाइरस के गर्छौँ? क्लियर गर्छौँ। अहिले दुधको दुध पानीको पानी हुन्छ यहीँ। ल मैले यहाँ लेखिसकेँ question, which of the following is smallest भाइरस। अप्सन एमा मैले लेखेँ, मेरो नानी बाबुहरू हो, के लेखे गेस गर? Foot and mouth virus of के भन?
Cattle.
Cattle लेखे। ल त्यसपछि अप्सन बीमा मैले लेखे, अप्सन बीमा मैले लेखे कोलिफेज F2, coliphage F2 लेखे। अप्सन सीमा मैले लेखे सेटेलाइट टोब्याको नेक्रोसिस भाइरस। कुन भाइरस भन? Satellite tobacco necrosis virus. र अप्सन डीमा नि मैले लेखिसके, ढिला नगरी साइट्रस, साइट्रस। र एउटा बोनस अप्सन दिन्छु, किनकि आज के हो? फ्राइडे हो, त्यही भएर आज के दिन्छु? एउटा बोनस अप्सन। के लेखेँ मैले? पक्स भाइरस। कुन भाइरस भन? पक्स भाइरस। ल ल एकजना होइन, एकजना सँगसँगै सबैजना क्लासमा भएको सबैजनाले यसको एन्सर मिलाउनु पर्छ। भन टाइम स्टार्ट now, 10 second time, tick tick 1 tick tick 2,
Coliphage F2 sir.
Option number B.
भन के हुन्छ यसको answer?
Coliphage F2.
Coliphage F2.
B sir.
F2.
ल भन मेरो भाइ बहिनीहरू, क्लासमा भएको सबैजना भन, एकजना भनेर हुँदैन। यहाँ क्लासमा म एकजनालाई सिकाउन आएको छैन, एकजनालाई पढाउन आएको छैन। क्लासमा भएको सबैलाई आउनु नै पर्छ र गर्नु नै पर्छ। भन के हुन्छ? ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ कि ई हुन्छ?
B.
के हुन्छ भनिदेऊ छिटो,
के हुन्छ?
बी हुन्छ सर, बी।
के हुन्छ?
Coliphage F2।
ल दुईटा अप्सन दिन्छु, कौन बनेगा करोडपतिको 50-50 अनि सजिलो हुन्छ। ए हुन्छ कि बी हुन्छ भनिदेऊ।
बी।
B हुन्छ सर।
भेरी गुड, मिलाइसक्यो। एन्सर के हुन्छ? बी हुन्छ।
बी हुन्छ।
बीलाई हामी के भन्छौँ? Smallest virus. कुन भाइरस भन?
Smallest virus.
Smallest virus. ल ठिक छ, हेर न एउटै क्वेसन हेर कतिवटा तरिकाले सोध्छ, त्यही भएर हामीलाई रट्टुमल जस्तो पढ्नु पर्दैन। हामी कसरी पढ्छौँ? हामी चाहिँ पुरै कन्सेप्ट क्लियर गरेर पढ्छौँ। कसरी पढ्छौँ? कन्सेप्ट क्लियर गरेर।
Sir.
जब म यहाँ सुन एकछिन, अहिले बोल्ने काम नगर, अहिले मलाई बोल्न देऊ। जब हेर न, जब हामी सिक्छौँ आलुको चाहिँ एउटा कुरा मात्रै बनाउन मिल्छ, that is तरकारी। र जब तिम्रो कन्सेप्ट क्लियर हुन्छ, आलु त जे कुरामा नि युज हुन्छ, जे कुरा नि बनाउन सकिन्छ, तरकारी भयो, अचार भयो, र केही भएन भने घाममा सुकाएर हामी के बनाउँछौँ? चिप्स बनाउँछौँ। त्यस्तै हेर, जब हाम्रो कन्सेप्ट क्लियर हुन्छ भने एउटै क्वेसन 50वटा तरिकाले सोद्धा पनि हामी मजाले गर्न सक्छौँ। अब फेरि हेर एउटै क्वेसन कसरी सोध्दैछ, यहाँ हेराउँदैछु म तिमीहरूलाई, मेरो बाबु नानीहरू हो। अब हेर क्वेसन चाहिँ फेरि चेन्ज भइसक्यो। अब भन के हुन्छ? Which of the following is, यहाँ मैले लेखिसके, which of the following is longest virus. अब भन के हुन्छ?
Pox virus.
ल भाइले भनिसक्यो, अब बहिनीले पनि भन्नुपर्छ। ल बहिनी भन के हुन्छ? भाइले भनेको ठिक हो कि होइन?
सिट्रस सिट्रस क्रिस्टाटा हुन्छ।
ल दुईटा भाइले भन्यो, एउटा भाइले भनेको ठिक हो, अर्को भाइले भनेको ठिक हो होइन। तर तिमी टेन्सन नलेऊ भाइ, ट्राई गर्नु नै के हो? सक्सेस हो। आज हामी सक्सेस हुँदैनौँ, तर एक न एक दिन जरुर हामी के हुन्छौँ? सक्सेस हुन्छौँ। त्यही भएर हामीलाई ट्राई गरिराख्नुपर्छ। तर हामी चाहिने कुरामा मात्रै ट्राई गर्छौँ, नचाहिने कुरामा फेरि ट्राई गर्ने होइन। यसको एन्सर के हुन्छ भन? यसको एन्सर डी हुन्छ। के हुन्छ? डी हुन्छ। यहाँ मैले लेखिसके लङ्गेस्ट भाइरस। कुन भाइरस भन? Longest virus. ल अब चाहिँ फेरि म क्वेसन चेन्ज गर्छु। अब भन के हुन्छ सबैजना?
अब भन के हुन्छ हेर न, एउटै क्वेसन हेर ध्यान दिएर कतिवटा तरिकाले सोध्छ भनिदेऊ।
Pox virus.
अब के हुन्छ?
E हुन्छ। पक्स भाइरस।
के हुन्छ भन? यति बेला ई हुन्छ, that is pox virus. यो भनेको के हो? लार्जेस्ट भाइरस हो। ल अब फेरि भन, अब के हुन्छ? अब भनिदेऊ नानी के हुन्छ?
Pox virus.
के हुन्छ भन? यति बेला पनि पोक्स भाइरस हुन्छ। हेर न, तिमीहरूको म कन्सेप्ट क्लियर गर्दैछु। तिमीहरू किन आएको छ यहाँ क्लासमा? यही कन्सेप्ट क्लियर गर्न। सबै कुरा नोटमा छ, सबै कुरा बुकमा छ, सबै कुरा युट्युबमा छ, तर फेरि पनि किन क्लास गर्छौ? यही कन्सेप्ट क्लियर गर्न। र आज म यही कन्सेप्ट क्लियर गरेर जान्छु तिमीहरूको। ल भन अब फेरि चाहिँ के हुन्छ? हेर, एउटै क्वेसन कतिवटा तरिकाले सोध्छ त्यही सिकाउँदैछु। ल अब भन के हुन्छ?
Citrus.
D हुन्छ।
के हुन्छ?
Citrus.
यति बेला पनि डी हुँदैन।
Pox virus.
ए बक्लोल डी हुन्छ? हुँदैन। के हुन्छ?
E हुन्छ सर।
ई नै हुन्छ। हेर, तिमीहरू लङ्गेस्ट हेर्ने बित्तिकै तिमीहरूको खुसीको कुनै सीमा हुन्छ? कुनै सीमा हुँदैन। र तिमीहरू के लगाउँछौ? साइट्रस लगाउँछौ। त्यही भएर मोस्ट कम्प्लेक्स आउने बित्तिकै लङ्गेस्ट होस् या लार्जेस्ट होस्, हामी चाहिँ के लगाउँछौँ? That is pox virus नै लगाउँछौँ। कुन भाइरस भन? पोक्स भाइरस। ल ठिक छ। त्यसपछि अब फेरि यसलाई म चेन्ज गर्छु। ल अब भन के हुन्छ? हेऱ्यो कि हेरेनौ? एउटै क्वेसन कतिवटा तरिकाले सोध्न सक्छ त्यही हेराउँदैछु म अहिले तिमीहरूलाई। अब भन के हुन्छ? Which of the following is smallest plant virus? अब भन के हुन्छ? ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी
E.
के हुन्छ सर?
हुन्छ कि ई हुन्छ? के हुन्छ भनिदेऊ।
Necrosis
C. Satellite tobacco necrosis virus.
ल भेरी गुड, बहिनीले एन्सर मिलाइसक्यो। सेटेलाइट टोब्याको नेक्रोसिस भाइरस भनेको कुन भाइरस हो भन? स्मलेस्ट भाइरस हो।
virus.
Smallest virus त हो, तर स्मलेस्टमा के हो? That is plant virus हो। कुन भाइरस भन? Plant virus. ल त्यसपछि अब मैले प्लान्ट पनि मेटिसकेँ। यहाँ मैले के लेखेँ? यहाँ मैले लेखेँ जानवर लेखेँ। के लेखेँ? जानवर। जानवर भन्नाले के लेखे? एनिमल लेखे। अब भन के हुन्छ?
ए हुन्छ sir, foot and mouth virus.
A.
Very good. ए एउटै त छ, यो पनि कमन सेन्स लगाऊ। के हुन्छ? ए हुन्छ। That is foot and mouth virus. अब के हुन्छ भन? क्याटल हुन्छ। के हुन्छ? क्याटल हुन्छ। एउटा भाइको मेसेज आएको छ कि बहिनीको पाख, सर अघि हजुरले भन्नुभयो भन्नुहुन्छ क्रिस्टलाइजेसनको बारेमा। ए ल सरी म बिर्सिसकेँ। अब चाहिँ हामी कुरा गरिहालौँ। नानीले सोधेको थियो एउटा क्वेसन। ल अब यहाँ हेर, यहीँ बुझाइदिन्छु कि यहाँ बुझाइदिउँ?
सर।
ल यहीँ बुझाइदिन्छु। ल हेर, अब ध्यान दिएर हेर। अघि चाहिँ मैले हेर न, मैले नेचर अफ भाइरसको बारेमा कुरा गर्दाखेरि एउटा नानीले सोधेको थियो सर क्रिस्टलाइजेसन प्रोसेस बुझाइदिनु भनेर। ल हुन्छ, तिमीहरू जे भन्छु मलाई त्यही गर्छु। मेरो कामै के हो? बुझाउने हो। मेरो कामै के हो?
सर त्यही स्लाइड एकचोटि,
कन्सेप्ट क्लियर गर्ने हो। ल यहाँ हेर के भन्यो भाइ?
सर यही स्लाइड एकचोटि तल गर्नु न।
ल हुन्छ, तलमाथि जे जे भन्छु म सबै गरिदिन्छु हेर, ठिक छ? एउटै स्लाइडमा होइन, तिनवटा पेज छ हेर। एउटा यो पेज भयो, एउटा यो भयो, अर्को हेर यो भयो। एउटैबाट पढाउने काम गर्दैन म, स्टुडेन्टलाई पुरै आफ्नो 100% दिएर पढाउँछु। ल त्यसपछि
सर, नेचर भाइरस थोरै हेराइदिनु न, बत्ती गइसकेको थियो मेरो एकचोटि।
ए बत्ती गइसकेको थियो। अब यस्तै हुन्छ नानी, हेर न हाम्रो यानि इलेक्ट्रिसिटीको हेडै चेन्ज गरिसक्यो यो केपीले, त्यही भएर यस्तो भइरहेछ। ल ल
नेचर भाइरस थोरै हेराइदिनु न, यो होइन।
अर्को होला
हजुर sir, nature of virus, living nature, non living nature, एकछिन।
कुन यो?
नै sir, nature of virus living, हजुर हजुर, यो एकछिन।
ल भयो। ल छिटो मलाई बुझाउन देऊ, फेरि मेरो अर्को क्लास छ यहाँ, फेरि अर्को क्लास छ के त्यहाँ स्टुडेन्टहरू कुरिरहेछ।
सर भइसक्यो।
ल यहाँ यो बुझाउन देऊ, त्यसपछि तिमीहरू जे जे गर्नु छ गर्नु। ल अब चाहिँ यहाँ हेर बुझाउँदैछु म तिमीहरूलाई, के बुझाउँदैछु भन।
पख। ल, यहाँ मैले लेखिसकेँ। अघि नानीले सोधेको थियो सर क्रिस्टलाइजेसन प्रोसेस भनेको के हो, लेखिसके हेडिङमा, ध्यान दिएर सुन अनि मात्रै बुझ्छौ, खालि रटुमल जस्तो लेख्ने काम गर्ने होइन, मेन चाहिँ बुझ्ने काम गर। ल अब यहाँ हेर, यसमा के हुन्छ, यसमा जेनरली चारवटा प्रोसेस हुन्छ भन, कतिवटा? चारवटा मैले लेखिसकेँ। नम्बर 1 मा हेर न, तिमी यहीबाट बुझिहाल्छौ र बुझ्दैनौ भने फेरि म फिगर पनि बनाइदिन्छु। मैले लेखिसकेँ 1 नम्बरमा जति पनि इम्प्योर सलिडहरू हुन्छ नि सबै डिजल्भ भइहाल्छ केमा? सल्भेन्टमा। मैले लेखिसकेँ मेरो नानी बाबुहरू हो, the impure, के लेखे? The impure solid is dissolve in a, केमा डिजल्भ हुन्छ भन? सल्भेन्टमा हुन्छ। केमा? सल्भेन्टमा। र त्यसपछि अर्को पोइन्ट मैले लेखिसकेँ, जति पनि हेर न, जति पनि सोलुसनहरू छ नि यिनीहरूलाई हिट गरिन्छ त्यसपछि, र हिट गर्ने बित्तिकै यिनीहरू चाहिँ के हुन्छ? इभ्यापोरेट हुन्छ। केमा? मोस्ट अफ सल्भेन्टहरू के भइहाल्छ? इभ्यापोरेट भइहाल्छ। त्यसपछि हेर, त्यसपछि के हुन्छ यहाँ बुझाउँदैछु। Then the solution, then the solution is heated to evaporate most of the के भन? सल्भेन्ट। ल त्यसपछि फेरि हेर, अहिले म फिगर पनि हेराउँछु, टेन्सन नल्याऊ। त्यसपछि फेरि हेर न, त्यसपछि के हुन्छ फेरि त्यो बुझाउँदैछु। त्यसपछि जति पनि हट सल्युसन हुन्छ नि सबै चाहिँ के हुन्छ? कुल हुन्छ र सलिडहरू सबै के हुन्छ? एपियर हुन्छ। के को फर्ममा? प्योर क्रिस्टलको फर्ममा। मैले लेखिसकेँ यहाँ the hot. अब हुन त म मुखले भन्छु तर तिमीहरू बिर्सिहाल्छौ, त्यही भएर यहाँ लेखिदिन्छु म, सजिलो हुन्छ रिभिजन गर्न। The hot solution is allowed to cool हुन्छ र त्यसपछि the solid appears as के को फर्ममा भन? प्योर क्रिस्टलको फर्ममा। ल त्यसपछि फेरि हेर, त्यसपछि के हुन्छ? त्यसपछि हो लास्ट स्टेप हो। कुन स्टेप भन? त्यसपछि लास्ट स्टेप, लास्ट स्टेपमा यो जुन कुल्ड सोलुसन छ नि यो चाहिँ पुर अफ हुन्छ केमा? क्रिस्टलमा, र क्रिस्टलहरू पुरै ड्राई भइहाल्छ। र किन हुन्छ भन? किनकि आफैले प्रिजर्भ गर्छ। र के को बिटविनमा? त्यो सिट र फिल्टरको बिचमा। मैले यहाँ लेखिसकेँ the cold solution is poured off to obtain the crystals. अनि त्यसपछि फेरि लेखे the crystals may be dry by pressing them between sheets of filter paper. ल अब यहाँ हेर, यो भनेको 1 नम्बरमा यो हुन्छ, 2 नम्बरमा यो हुन्छ, 3 नम्बरमा यो हुन्छ, 4 नम्बरमा यो हुन्छ। एउटा फिगर बनाइदिन्छु पख, अनि सजिलो भइहाल्छ तिमीहरूलाई बुझ्नले।
हेर यो बिच के छ? यो भनेको ल्याम्प हो। के हो? ल्याम्प हो। र यसको माथि के रहेछ? यसको माथि बिकर रहेछ। र बिकरभित्र के रहेछ भन? सोलुसन रहेछ। यो भनेको के हो? सोलुसन हो। यो भनेको के हो? ल्याम्प हो। ल, अब चाहिँ त्यसपछि आएर त्यसपछि अब हामी भोलि पढ्छौँ क्लासिफिकेसन अफ भाइरस के को बेसिसमा? सेपको बेसिसमा पाँचवटा हुन्छ। हेर, एउटा रड सेप टिएमबी भाइरसमा, अर्को भनेको
सर।
सर।
आवाज आएन त।
सर, जानु छु। त्यो नेट गयो क्या लाइन गयो।